हेलो, नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ। आज म बजाजको पल्सर N250 भर्खरै अपडेट भएर आएको मोडललाई यामाहाको MT-15 version 2सँग कम्पेयर गर्नेछु। यी दुईटै बाइक मध्ये बेस्ट बाइक कुन रहेको छ, किनभने यी दुईटै बाइक नेपालमा एकदमै धेरै पपुलर छ र यी दुईटै बाइक चाहिँ आफ्नो सेगमेन्टमा बेस्ट छ। र यी दुईटै बाइकको जुन सेगमेन्ट छ, यो चाहिँ डिफरेन्स छ, किनभने एउटा चाहिँ 250 सिसीको सेगमेन्टमा आउँछ र अर्को चाहिँ 155 सिसीको सेगमेन्टमा आउँछ। तैपनि यी दुईटै बाइकलाई म कम्पेयर गरिरहेछु, किनभने कारण छ, यी दुईटै बाइकमा चाहिँ स्पेसिफिकेसनहरू सबै अलमोस्ट सिमिलर नै पाउनुहुन्छ। दुईटैमा डुअल च्यानल एबिएस पाउनुहुन्छ, दुईटैमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पाउनुहुन्छ, दुईटैमा कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र दुईटैको फ्रन्टमा युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा। र यसमा अरू पनि फिचर्सहरू सिमिलर छ। मेन डिफरेन्स भनेको र मेन कम्पेरिजन गर्नु भनेको यसको प्राइस हो। यी दुईटैको प्राइस चाहिँ एकदमै धेरै डिफरेन्स छ र यी दुईटै डिफ्रेन्ट क्याटेगोरीको बाइक हो। एउटा 250 सिसी सेगमेन्टको बाइक हो र अर्को चाहिँ 155 सिसी सेगमेन्टको बाइक हो, तर प्राइस चाहिँ एकदमै डिफरेन्स छ। जुन N250 छ, यसको प्राइस नेपालमा 4,98,900 जति पर्छ र MT-15 version 2को प्राइस चाहिँ लगभग नेपालमा 5,54,900 जति रहेको छ, जुन कि हल्का प्राइस इन्क्रिज भएको छ। र यसै दुईटै बाइकको प्राइस हेर्नु पर्दाखेरि लगभग 56,000 जतिको ग्याप छ र 56,000 एक्स्ट्रा पे गर्नुभयो भने MT-15 version 2मा N250 भन्दा बेटर फिचर्स, 56,000को एक्स्ट्रा फिचर्स चाहिँ MT-15 version 2मा के पाउनुहुन्छ, सो आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु र साथसाथै यी दुईटै बाइकको नेगेटिभ र पोजिटिभ पोइन्टको बारेमा पनि कुरा गर्नेछु, किनभने यी दुईटै बाइकमा चाहिँ नेगेटिभ पोइन्टहरू पनि छ, जुन कि म लास्टमा भन्ने नै छु यो बाइकमा के कमी छ, के फिचर्सहरू हुनुपर्ने थियो। सो भिडियो चाहिँ आजको एकदमै युनिक र इन्फर्मेटिभ छ र यी दुईटै बाइकमध्ये कुन बाइक बेस्ट छ र हजुरको लागि कुन बाइक राम्रो हुन्छ, यो सबैको बारेमा चाहिँ डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक छ। भिडियो हल्का पनि इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्, किनभने कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक नेपालमा लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब लुक्स र डिजाइनको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यी दुईटै बाइक आफ्नो सेगमेन्टमा बेस्ट छ र हेर्नमा चाहिँ यी दुईटै बाइक एकदमै राम्रो लागिरहेछ। यो दुईटै बाइक नेकेड स्पोर्ट सेगमेन्टको बाइक हो, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रोपर नेकेड स्पोर्ट बाइक हो, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ रोबोटिक प्याटर्न डिजाइन युज भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टबाट हेर्नमा एकदमै युनिक र किलर लागिरहेछ। यी दुईटै बाइकको फ्रन्टमा प्रोजेक्टर लाइट सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यी दुईटै बाइकको जुन भिजिबिलिटी छ नाइटमा, यो चाहिँ बेटर पाउनुहुन्छ अरू बाइकभन्दा, किनभने प्रोजेक्टर चाहिँ अलिकति राम्रो हुन्छ नर्मल एलइडी भन्दा। त्यसैले यी दुईटै बाइकको नाइटको भिजिबिलिटी बेस्ट पाउनुहुन्छ। र यी दुईटै बाइकको लाइटिङ सेटअपसँगै एकअर्कासँग कम्पेयर गर्नु पर्दाखेरि जुन कि हल्का बेटर मलाई N250को लाग्छ, किनभने यसमा चाहिँ ठुलो खाले प्रोजेक्टर युज भएको छ, जसले गर्दाखेरि नाइटमा चाहिँ यसको थ्रो के अरे MT-15 version 2 भन्दा हल्का बेटर पाउनुहुन्छ। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरा गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यी दुईटै बाइकमा फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र फिचर्सहरू अलमोस्ट सिमिलर नै पाउनुहुन्छ, बट हल्का एक्स्ट्रा N250मा पाउनुहुन्छ। त्यो फिचर्स के हो, म भन्ने नै छु। सबभन्दा पहिले बेसिक फिचर्सबाट स्टार्ट गरौँ, जुन कि यी दुईटै बाइकमा बेसिक फिचर्स जति छ त्यो सबै पाउनुहुन्छ, जस्तो कि गियर इन्डिकेटर पोजिसन भइहाल्यो, के अरे स्पिडोमिटर भइहाल्यो, ओडोमिटर भइहाल्यो, डिजिटलमा घडी भइहाल्यो, यो सबै फिचर्स दुईटैमै पाउनुहुन्छ। र दुईटैमै के अरे साइड इन्डिकेटरको इन्डिकेटर पाउनुहुन्छ, चेक इन्जिन लाइटको इन्डिकेटर पाउनुहुन्छ, एबिएसको इन्डिकेटर पाउनुहुन्छ र दुईटैमै ट्र्याक्सन कन्ट्रोल सिस्टमको पनि इन्डिकेटर पाउनुहुन्छ, जुन कि यी फिचर्स चाहिँ दुईटैमै छ। र दुईटैमै distance to empty real time mileage, bike कुदाइरहेको बेला कतिको एभरेज यो बाइक त्यति बेला दिइरहेछ, त्यो चाहिँ मिटरमै सो भइहाल्छ। र बाइकमा तेल भए अनुसार कति किलोमिटरसम्म जान सक्छ, त्यो पनि फिचर्स यी दुईटैमै पाउनुहुन्छ, जुन कि यो सबै फिचर्सहरू सिमिलर नै छ। बट एक्स्ट्रा फिचर्स M250मा के पाउनुहुन्छ भने N250मा चाहिँ turn by turn GPS navigation system पाउनुहुन्छ, जुन कि MT-15 version 2मा चाहिँ पाउनुहुन्न, जुन कि यो चाहिँ हल्का MT-15 version 2 भन्दा अपडेटेड छ N250, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। N250 भन्दा चाहिँ महँगो छ के अरे MT-15 version 2, तर एक्स्ट्रा फिचर चाहिँ N250मा पाउनुहुन्छ। अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यी दुईटै बाइकको लाइटिङ सेटअप चाहिँ सिमिलर नै रहेको छ र यी दुईटै बाइकमा फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ र यी दुईटै बाइकको फ्रन्टमा चाहिँ प्रोजेक्टर लाइट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। तर यी दुईटै बाइकलाई एकअर्कासँग कम्पेयर गर्नु पर्यो भने चाहिँ हल्का बेटर N250को लाइटिङ सेटअप पाउनुहुन्छ, किनभने यसको फ्रन्टमा हल्का ठुलो प्रोजेक्टर लाइट पाउनुहुन्छ, जसले गर्दाखेरि नाइटको जुन भिजिबिलिटी छ, जुन नाइटमा जुन थ्रो पाउनुहुन्छ यस बाइकबाट, यो चाहिँ बेस्ट।
पाउनुहुन्छ। यो चाहिँ MT-15 version 2 भन्दा मात्र होइन, यो चाहिँ सेगमेन्टमै बेस्ट के अरे थ्रो यसमा पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, N250मा चाहिँ 250 सिसीको इन्जिन पाउनुहुन्छ र यामाहाको MT-15 version 2मा चाहिँ 155 सिसीको इन्जिन मात्र पाउनुहुन्छ। र यी दुईटै बाइक आफ्नो सेगमेन्टमा बेस्ट छ। र 155 सिसीको सेगमेन्टमा पावरफुल बाइक हेर्दै हुन्छ भने आँखा बन्द गरेर यामाहाको MT-15 version 2 लिन सक्नुहुन्छ, किनभने 155 सिसीको सेगमेन्टमा यो जतिको पावरफुल इन्जिन अरू कुनै बाइकमा पाउनुहुन्न। N250मा पनि इन्जिन चाहिँ राम्रो पाउनुहुन्छ, बट बेस्ट चाहिँ पाउनुहुन्न। बेस्ट किन पाउनुहुन्न भने यसमा चाहिँ 5 स्पिडको गियरबक्स पाउनुहुन्छ, यसमा लिक्विड कुलिङ इन्जिन पाउनुहुन्न, यसमा चाहिँ 4 भल्भ खाले इन्जिन पाउनुहुन्न। त्यसैले मार्केटमा चाहिँ 250 सिसीको सेगमेन्टमा योभन्दा राम्रो इन्जिन एभाइलेबल छ। त्यसैले यो इन्जिन चाहिँ बेस्ट होइन, तर इन्जिन चाहिँ आफ्नो सेगमेन्टमा राम्रो छ। राम्रो किन छ भने यो चाहिँ एन सिरिजको न्युली डेभलप गरेको इन्जिन हो। यो चाहिँ कुनै पुरानो पल्सरको इन्जिनलाई मोडिफाई गरेर यसमा युज गरेको छैन। यो चाहिँ प्रोपर नयाँ इन्जिन पाउनुहुन्छ, जसले गर्दाखेरि 250 सिसीको सेगमेन्टमा सबभन्दा कम भाइब्रेसन यसमा पाउनुहुन्छ। र यो इन्जिन चाहिँ एकदमै स्मुथ र रिफाइन छ, जसले गर्दाखेरि यसबाट चाहिँ पावर पनि राम्रो पाउनुहुन्छ र इन्जिन स्मुथ भएकोले गर्दाखेरि चलाउन पनि मजा आउँछ। यसमा एक्ज्याक्ट इन्जिन भनेको यसमा चाहिँ 249.7 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ ओइल कुलिङ सिस्टमसँगै आउँछ। यसमा चाहिँ लिक्विड कुलिङ पाउनुहुन्न। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट 24.5 पिएसको पावर पाउनुहुन्छ 8750 आरपिएममा र 21.5 एनएमको टर्क जेनेरेट गर्छ के अरे 6500 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। र अब MT-15 version 2 को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि इन्जिन एकदमै राम्रो पाउनुहुन्छ र यसमा चाहिँ एक्ज्याक्ट 155 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ लिक्विड कुलिङ सिस्टमसँगै आउँछ, जुन कि चाहिँ एकदमै राम्रो हो। N250 चाहिँ ओइल कुलिङ सिस्टमसँगै आउँछ र यो चाहिँ लिक्विड कुलिङ सिस्टमसँगै आउँछ, जुन कि N250 भन्दा हल्का एडभान्स रहेको छ र पावर फिगर पनि यस बाइकबाट राम्रो पाउनुहुन्छ। यो इन्जिनले चाहिँ लगभग 18.4 पिएसको पावर प्रड्युस गर्छ 10,000 आरपिएममा र 14.1 एनएमको टर्क जेनेरेट गर्छ 7500 आरपिएममा, जुन कि N250 जतिको पावर फिगर यसमा पाउनुहुन्न, बट 155 सिसीको सेगमेन्टमा हेर्नुभयो भने सबभन्दा बढी पावर फिगर यसमा पाउनुहुन्छ। र यति मात्र होइन, यसमा चाहिँ भिभिए टेक्नोलोजी पनि पाउनुहुन्छ, भेरिएबल भल्भ एक्चुएसन, जुन कि यो चाहिँ यामाहाको फ्ल्यागसिप फिचर छ। प्रायः सबै बाइकमा पाउनुहुन्न, बट यामाहाको MT-15 version 2 र यामाहाको R15 जस्तो महँगो बाइकहरूमा पाउनुहुन्छ। र यो टेक्नोलोजी भएकोले गर्दाखेरि नै यामाहाले चाहिँ आफ्नो बाइकहरूको प्राइस अलिकति हाई राख्छ र यो टेक्नोलोजी काम पनि लाग्छ, जुन कि सेगमेन्टमै बेस्ट माइलेज पनि पाउनुहुन्छ यो टेक्नोलोजी भएकोले गर्दाखेरि र सेगमेन्टमै बेस्ट पावर फिगर पनि पाउनुहुन्छ, जुन कि यो टेक्नोलोजी एकदमै राम्रो र युनिक छ। कुनै अरू बाइकमा देख्नु भएको छैन यति धेरै पावर प्रड्युस गरेर पनि यति धेरै माइलेज दिने। यस बाइकबाट लगभग 50देखि लिएर 55सम्मको माइलेज पनि पाउनुहुन्छ, जुन कि यो टेक्नोलोजी युज भएको छ, जसले गर्दाखेरि पावर र माइलेज दुइटै इन्क्रिज भएको छ। र यसो N250को इन्जिनसँग मात्र कम्पेयर गर्नु पर्यो भने पावर फिगर मात्र N250मा बढी पाउनुहुन्छ। ओभरअल यसो इन्जिनलाई मात्र कम्पेयर गर्नु पर्यो भने N250 भन्दा धेरै नै बेटर र अपडेटेड इन्जिन यामाहाको MT-15 version 2मा पाउनुहुन्छ। र यामाहाको MT-15 version 2को फ्रन्टमा चाहिँ 37 एमएमको युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा, जुन कि चाहिँ एकदमै राम्रो, हेर्नमा एकदमै युनिक लागिरहेछ। यसको फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र यो चाहिँ ट्युबलेस टायर हो। यसको फ्रन्टमा 282 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ, डुअल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो, यो सबैमा चाहिँ कमी गरेको छैन। र यसको रियरमा चाहिँ 130 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ 140 सेक्सनको रेडियल टायर पाउनुहुन्छ, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट नै हो। N250मा पनि यो रेडियल टायर पाउनुहुन्न, बट यसमा चाहिँ 155 सिसीकै सेगमेन्टमा यामाहाले आफ्नो N250मा चाहिँ रेडियल टायर दिइरहेछ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र नर्मल टायर भन्दा चाहिँ यो रेडियल टायर बेटर हुन्छ, क्वालिटी वाइज पनि बेटर हुन्छ र यसको पर्फर्मेन्स पनि राम्रो हुन्छ। र त्यही N250को फ्रन्टमा पनि युएसडी फोक्स पाउनुहुन्छ गोल्डनमा र यो पनि 37 एमएमकै छ र यो पनि हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसको फ्रन्टमा चाहिँ 110/70 सेक्सनको टायरको साइज पाउनुहुन्छ, जुन कि यसो MT-15 version 2सँग कम्पेयर गर्दाखेरि यो चाहिँ 10 एमएम वाइड।
रहेको छ। हल्का हेभी टायरको साइज यसमा पाउनुहुन्छ र यसको फ्रन्टमा चाहिँ 300 एमएमको ठुलो खाले डिस्कको साइज पाउनुहुन्छ, जुन कि MT-15 version 2 भन्दा हल्का ठुलो रहेको छ। र यसमा पनि डुअल च्यानल एबिएस पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो हो। र दुइटैकै रियरमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ र यसमा पनि 140 सेक्सनकै टायरको साइज पाउनुहुन्छ। बट MT-15 version 2 भन्दा चाहिँ बेटर छैन, किनभने यो चाहिँ नर्मल टायर हो र MT-15 version 2मा चाहिँ रेडियल टायर पाउनुहुन्छ। सो योभन्दा बेटर रेडियल टायर हुन्छ। र यसको रियरमा चाहिँ 230 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ, जुन कि यो सबै फिचर्सहरू सिमिलर नै छ, तर रियरमा चाहिँ बेटर टायर सेटअप MT-15 version 2मा पाउनुहुन्छ। MT-15 version 2मा चाहिँ 810 एमएमको सिटको हाइट पाउनुहुन्छ र 170 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि N250 भन्दा बेटर छ। र यसमा चाहिँ 10 लिटरको फ्युल ट्याङ्क मात्र पाउनुहुन्छ। यसो हेर्नु पर्दाखेरि हल्का सानो भए जस्तो लाग्छ, बट यस बाइकबाट माइलेज चाहिँ राम्रो पाउनुहुन्छ, त्यसैले के अरे ट्याङ्की सानो भए तापनि फरक पर्दैन। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी 130 किलोमिटर पर आवरसम्म मात्र क्लेम गर्छ, बट यो बाइक 140, 145को टप स्पिडसम्म पनि जान सक्छ, किनभने यो इन्जिन चाहिँ फोर भल्भ खाले हो र फोर भल्भ इन्जिनको चाहिँ टप एन्ड चाहिँ राम्रो हुन्छ। र यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ सेगमेन्टमै लाइट वेट नै भन्नु पर्यो, किनभने यो चाहिँ 141 केजीको मात्र छ, जुन कि लाइट वेट नै छ। र यो हलुका भएकोले गर्दाखेरि यस बाइकबाट माइलेज पनि राम्रो पाउनुहुन्छ र पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्छ। र त्यही N250मा चाहिँ 795 एमएमको सिटको हाइट पाउनुहुन्छ र 165 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। सिटको हाइट चाहिँ MT-15 version 2 भन्दा चाहिँ लगभग 15 एमएम डाउन रहेको छ र त्यही ग्राउन्ड क्लियरेन्स चाहिँ MT-15 version 2मा बेटर पाउनुहुन्छ। र यसको कर्ब वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ हल्का हेभी साइड छ। यसको वेट चाहिँ 164 केजीको छ, जुन कि 154-55 केजी भएको भए चाहिँ बेटर हुन्थ्यो, बट 164 केजीको छ, जुन कि हल्का हेभी साइड जान्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट तपाईँ 150 किलोमिटर पर आवरसम्म जान सक्नुहुन्छ, किनभने इन्जिन चाहिँ एकदमै पावरफुल छ र मजाले 150 किलोमिटर पर आवरसम्म जान सक्नुहुन्छ। र यो चाहिँ टु भल्भ खाले इन्जिन हो, जसले गर्दाखेरि यसको जुन इनिसियल पिकअप छ, जुन इनिसियल यसको पर्फर्मेन्स छ, यो चाहिँ MT-15 version 2 भन्दा बेटर पाउनुहुन्छ। बट जुन टप एन्ड छ, त्यो चाहिँ MT-15 version 2मा बेटर पाउनुहुन्छ, किनभने त्यो चाहिँ फोर भल्भ खाले इन्जिन हो र यो चाहिँ टु भल्भ खाले इन्जिन हो। र N250मा 14 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि MT-15 version 2 भन्दा 4 लिटर एक्स्ट्रा फ्युल क्यारी गर्न सक्नुहुन्छ, जुन कि हल्का चाहिँ ट्याङ्कको साइज ठुलो रहेको छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट 35 केएमपिएलको माइलेज इजिली पाउनुहुन्छ, किनभने इन्जिन चाहिँ एकदमै ठुलो छ र पावरफुल इन्जिन भएकोले गर्दाखेरि माइलेज चाहिँ त्यति साह्रो पाउनुहुन्न। 30देखि लिएर 35सम्मको माइलेज आरामले यो बाइकबाट पाउनुहुन्छ। र अब यी दुईटै बाइक मध्ये बेस्ट बाइक कुन रहेको छ, एक्स्ट्रा फिचर्सहरू कुनमा पाउनुहुन्छ, राम्रो फिचर्सहरू एकअर्कासँग बेटर कुनमा पाउनुहुन्छ? सो सबभन्दा पहिले MT-15 version 2को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा एक्स्ट्रा फिचर्स भनेको यसको रियरमा 140 सेक्सनको रेडियल टायर पाउनुहुन्छ, जुन कि यो चाहिँ N250मा पाउनुहुन्न। त्यसैले हल्का यो बेनिफिट छ MT-15 version 2मा। र दोस्रो, MT-15 version 2मा एल्युमिनियम स्विङ आर्म पाउनुहुन्छ, जुन कि N250मा चाहिँ फलामको बक्सी स्विङ आर्म पाउनुहुन्छ। यो फलामको बक्सी स्विङ आर्म भन्दा चाहिँ यो एल्युमिनियम स्विङ आर्म एकदमै धेरै राम्रो हुन्छ र हल्का एक्सपेन्सिभ पनि हुन्छ। र R15 V4मा पनि यही सेम स्विङ आर्म पाउनुहुन्छ, जुन कि यो चाहिँ दोस्रो बेनिफिट हो। र तेस्रो सबभन्दा ठुलो बेनिफिट, N250 भन्दा बेटर के अरे अपडेटेड इन्जिन MT-15 version 2मा पाउनुहुन्छ। यसमा चाहिँ भिभिए टेक्नोलोजी पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। यसले पावर पनि इन्क्रिज गर्छ र माइलेज पनि इन्क्रिज गर्छ, जसले गर्दाखेरि यो बाइक मार्केटमा एकदमै धेरै नाम कमाएको छ। र यति मात्र होइन, यामाहाको MT-15 version 2को इन्जिनमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ, लिक्विड कुलिङ इन्जिन पाउनुहुन्छ, फोर भल्भ खाले इन्जिन पाउनुहुन्छ। र त्यही N250मा चाहिँ 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ र त्यहाँ चाहिँ फोर भल्भ पाउनुहुन्न, टु भल्भ मात्र पाउनुहुन्छ। र त्यसमा पनि ओइल कुलिङ सिस्टम मात्र पाउनुहुन्छ, लिक्विड कुल पाउनुहुन्न। त्यसैले इन्जिन चाहिँ एकदमै अपडेटेड छ। र त्यही अब N250को कुरो गर्नु पर्दाखेरि MT-15 version 2 भन्दा extra features, unique features N250मा के पाउनुहुन्छ भने सबभन्दा पहिले चाहिँ एकदमै ठुलो इन्जिन पाउनुहुन्छ, पावरफुल इन्जिन पाउनुहुन्छ, जुन कि पावर फिगर MT-15 version 2 भन्दा बेटर छ। र दोस्रो, यसको फ्रन्टमा 300 एमएमको डिस्कको साइज पाउनुहुन्छ, जुन।
कि MT-15 version 2मा चाहिँ 282 एमएमको डिस्कको साइज मात्र पाउनुहुन्छ। र तेस्रो, N250को फ्रन्टमा 110 एमएमको वाइड टायर पाउनुहुन्छ र MT-15 version 2मा चाहिँ 100 एमएमको मात्र टायरको साइज पाउनुहुन्छ, जुन कि 10 एमएम चाहिँ N250मा एक्स्ट्रा पाउनुहुन्छ। र चौथो, यसमा चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, जुन कि MT-15 version 2मा चाहिँ चार्जिङ पोर्ट अहिले पनि पाउनुहुन्न, जुन कि यो फिचर चाहिँ एकदमै काम लाग्ने हो। लङ टुरमा गएको बेला चाहिँ मोबाइल ब्याट्री लो भयो भने यहाँबाट चाहिँ इमर्जेन्सीमा चार्ज गर्न सक्नुहुन्छ, जुन कि यो फिचर चाहिँ काम लाग्छ। र पाँचौँ, के अरे N250मा चाहिँ turn by turn GPS navigation system पाउनुहुन्छ, जुन कि N250, के अरे MT-15 version 2मा चाहिँ अहिले पनि मिसिङ छ। यो फिचर्स अहिले पनि पाउनुहुन्न, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। र MT-15 version 2 भन्दा बेटर कम्फर्टेबल सिटको सेटअप चाहिँ N250मा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। MT-15 version 2मा चाहिँ सिटको लेन्थ सानो भएकोले गर्दाखेरि पिलियनलाई चाहिँ एकदमै धेरै अप्ठ्यारो हुन्छ लङ टुरमा। सो बेटर सिट सेटअप चाहिँ N250मा पाउनुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट, यसको प्राइस। MT-15 version 2 भन्दा एक्स्ट्रा फिचर्स N250मा पाउनुहुन्छ, ठुलो इन्जिन पाउनुहुन्छ र अरू पनि युनिक फिचर्सहरू एक्स्ट्रा चाहिँ N250मा पाउनुहुन्छ। तर प्राइस चाहिँ MT-15 version 2 भन्दा चाहिँ लगभग 56,000 जति कम छ, जुन कि आफै पनि हेर्न सक्नुहुन्छ। र 250 सिसीको सेगमेन्टमा यसो बाइक हेर्नु पर्यो भने सबै बाइकको प्राइस चाहिँ प्रायः 5 लाख प्लस नै हुन्छ। बट बजाजले चाहिँ आफ्नो 5 लाखभित्रै यी सबै फिचर्सहरू भएको बाइक प्रोभाइड गराइरहेछ 5 लाखभित्रै, जुन कि यो चाहिँ एकदमै राम्रो र युनिक हो। हुन त दुइटै बाइक नै आफ्नो सेगमेन्टमा राम्रो छ, बेस्ट छ, दुइटैमा राम्रो फिचर्सहरू आफ्नो सेगमेन्टमा प्रोभाइड गराउँछ। यी दुइटै बाइक नै राम्रो छ। बट यसो हेर्दाखेरि यामाहा जुन छ यो चाहिँ जापानिज ब्रान्ड हो, जसले गर्दाखेरि नेपालमा चाहिँ यसको जुन बाइकहरू हुन्छ यो चाहिँ हल्का एक्सपेन्सिभ नै हुन्छ। र इन्जिन चाहिँ यामाहाको राम्रो पाउनुहुन्छ, प्रायः जसो नयाँ टेक्नोलोजीहरू पाउनुहुन्छ। र मेन चार्ज गर्नु भनेको इन्जिनमै चार्ज गर्छ, जुन कि यसमा चाहिँ के अरे भिभिए टेक्नोलोजीहरू पाउनुहुन्छ। त्यसैले यो बाइकको प्राइस चाहिँ हल्का हाई नै राखिरहेछ यामाहाले। ओभरअल यसो हेर्नु पर्दाखेरि दुइटै बाइक राम्रो छ र दुइटै बाइक आफ्नो सेगमेन्टमा राम्रो छ। सो तपाईँहरू भन्नुहोस् यी दुइटै बाइक कस्तो लाग्यो, यो दुइटै बाइक मध्ये हजुरको फेभरेट बाइक कुन छ र यी दुइटै बाइकको फिचर्सहरू कस्तो लाग्यो, कुन बाइकको फिचर्स बेटर छ। सो यो सबै चाहिँ आफ्नो राय तल कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट यसको प्राइस, यो दुइटै बाइकको प्राइस हजुरलाई कस्तो लाग्यो, कुन बाइकको प्राइस ओभर प्राइस लाग्यो र कुन बाइक चाहिँ आफ्नो सेगमेन्टमा भ्यालु फर मनी छ, प्लिज यो सबै राय चाहिँ आफ्नो के अरे कमेन्ट सेक्सनमा तल राख्न सक्नुहुन्छ। र अब यी दुइटै बाइकको नेगेटिभ पोइन्टको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यी दुइटै बाइकमै नेगेटिभ पोइन्टहरू पाउनुहुन्छ। सो सबभन्दा पहिले N250को कुरो गर्नु पर्दाखेरि यसको इन्जिनमा सबभन्दा ठुलो नेगेटिभ पोइन्ट पाउनुहुन्छ। यसमा चाहिँ 5 स्पिडको गियर बक्स मात्र पाउनुहुन्छ। यसमा चाहिँ 6 स्पिडको गियर बक्स हुनुपर्ने थियो, किनभने यसमा चाहिँ सबभन्दा ठुलो इन्जिन पाउनुहुन्छ, 250 सिसीको ठुलो खालको इन्जिन पाउनुहुन्छ, जुन कि 5 स्पिडको गियर बक्स चाहिँ यो कमी छ। यसमा 6 स्पिडको गियर बक्स हुनुपर्ने थियो। र दोस्रो यसमा चाहिँ लिक्विड कुल इन्जिन हुनुपर्ने थियो, यसमा चाहिँ ओइल कुलिङ सिस्टम मात्र पाउनुहुन्छ। 250 सिसीको इन्जिन हो, यसमा लिक्विड कुल इन्जिन भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, किनभने NS 200 जुन कि 200 सिसीको बाइक मात्र छ त्यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ र लिक्विड कुल इन्जिन पाउनुहुन्छ। बट यो चाहिँ पल्सरकै के अरे 250 सिसीको इन्जिन छ, तर यसमा चाहिँ लिक्विड कुल इन्जिन पाउनुहुन्न र 6 स्पिडको गियर बक्स पनि पाउनुहुन्न। र दोस्रो नेगेटिभ पोइन्ट भनेको यसको रियर टायर सेटअप हो। यसमा चाहिँ 140 सेक्सनको टायर पाउनुहुन्छ, बट यो चाहिँ नर्मल टायर हो। यसमा रेडियल टायर भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। यो सबै कमी थियो N250मा, बट केही छैन, जुन प्राइसमा यो बाइक आएको छ यो चाहिँ आफ्नो सेगमेन्टमै बेस्ट छ र कम प्राइसमा राम्रो फिचर्सहरू प्रोभाइड गराइरहेछ N250। र अब MT-15 version 2 को कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यो बाइकको सबभन्दा ठुलो नेगेटिभ पोइन्ट भनेको यसको प्राइस हो। 155 सिसीको सेगमेन्टमा यो बाइक चाहिँ सबभन्दा धेरै महँगो छ। यसको प्राइस कम्तीमा पनि नेपालमा लगभग 5,10,000 या 5,20,000सम्म पनि भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो, बट यसको प्राइस लगभग 5,54,900 जति छ, जुन कि 5,55,000 नै भन्नु पर्यो, जुन कि 155 सिसीको सेगमेन्टमा सबभन्दा महँगो रहेको छ। र दोस्रो के अरे नेगेटिभ पोइन्टको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसको सिट सेटअपमा पाउनुहुन्छ। यसमा चाहिँ एकदमै सानो सिट सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लङ टुरमा गएको बेला प्लेनलाई चाहिँ एकदमै धेरै अप्ठ्यारो हुनेछ यो पछाडि बस्ने मान्छेलाई, जुन कि यो पनि ठुलो नेगेटिभ पोइन्ट हो। यो बाइकको सिट सानो भएकोले गर्दाखेरि एकदमै धेरै अप्ठ्यारो हुन्छ। र तेस्रो नेगेटिभ पोइन्ट भनेको यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ, जुन कि अहिले पनि यसमा चाहिँ turn by turn GPS navigation सिस्टमहरू पाउनुहुन्न, जुन कि यो फिचर्स हुनै पर्ने थियो यति धेरै प्राइस चार्ज गरेपछि। र चौथो यसमा चाहिँ चार्जिङ पोर्टहरू पनि पाउनुहुन्न, जुन कि यो सबै सानो फिचर छ, एड गर्दा त्यस्तो खासै ब्रान्डलाई चाहिँ धेरै खर्च गर्नु पर्दैन थियो, बट यसमा चाहिँ अहिले पनि पाउनुहुन्न। यो थियो N250 versus MT-15 version 2। यो दुइटै बाइक कस्तो लाग्यो, यो दुइटै बाइकको फिचर्सहरू कस्तो कस्तो लाग्यो र यो दुईटै बाइकमध्ये हजुरको फेभरेट बाइक कुन छ, प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हस् त, आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक नेपालमा लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।